बाँच्नेलाई पनि बाँच्न दिनुहुन्न कि नेपालमा चाहिँ। मलाई पनि अझै कति खेदो गर्नुहुन्छ, पहिले छोडे कि यस्तो यस्तो भनेर मलाई दिनै पछि एकदम टर्चर दिनुहुन्छ क्या। अनि बाँच्नेलाई पनि साध्य छैन, अनि यस्तो हालत पनि छ क्या नेपालमा। अनि
बाबु
दिदी मर्ने कुरा नगर्नुहोस्, अब यो समाजमा तपाईँले केही गरेर देखाउनुपर्छ। छोरी मान्छे भनेर जहिले जुन हेपिनु हुँदैन भन्ने जुन कुराहरू आइरहन्छन् नि, यसमा तपाईँ कतिको आत्मबल दह्रो बनाउनुहुन्छ?
यहाँ
हजुर हजुर
के तपाईँसँग गुनासो पोख्न आउनुभएको कि कस्तो?
हजुर, उहाँले केही सहयोग हुन्छ कि भनेर आउनुभएको रहेछ। अनि मैले ठ्याक्कै यहाँनिर मेरो रमणीमा मिडियाहरू तपाईँहरू आउनुभएको थियो, अनि उहाँलाई त तपाईँहरूले भन्दा धेरै सहयोग त कसले गर्न सक्छ र भनेर उहाँलाई मैले यहाँ लिएर आएको।
हामीहरू त अहिले बिचल्ली नै छौँ, कहिले रोडको बास छ, कहिले साथीकोमा गएर खान्छौँ। त्यस्तो।
कहाँ कहाँ जानुभयो तपाईँको श्रीमान?
अफिसदेखि नै अब कहाँ जानुभयो थाहा छैन अहिले। अफिसले भन्छ होइन यहाँदेखि घर जानुभयो भन्छ, तर उहाँ चाहिँ घरमा पनि जानुभएको छैन, हामी पनि आउनु भएन। उहाँ कहाँ जानुभयो अहिलेसम्म अब प्रशासनले पनि खोजेको छैन, खोजी हुँदैछ भन्छ तर अहिलेसम्म खोज्नु भएको छैन। बरु उल्टा भन्नुहुन्छ कि पहिला अब उहाँ नभाग्दै म गएको थिएँ अफिसमा, जाँदाखेरि होइन मिल्छ भने मिल्छ नत्र भने यिनीहरूलाई चाहिँ अलग गराइदिए भनेर भन्नुभएको डिआइजी साहबले नै।
भाग्न चाहिँ कहाँ भाग्नु भएको कि हराउनु भएको?
अब अफिस जान्छु भनेर जानुभएको, अब अफिसदेखि अब बेपत्ता भनेर अहिले चाहिँ अब हजुर सहायक हलदार हुनुहुन्थ्यो।
भनेपछि प्रहरी हजुरको?
ए प्रहरी नै हुनुहुन्थ्यो?
हजुर
कति भयो अरे हराएको?
माघको 8 गतेदेखि।
एक वर्ष पुग्न थाल्यो।
हजुर
अनि तपाईँले चाहिँ एलिनाजीकोमा आएर चाहिँ के अपेक्षा राखेर आउनुभएको थियो खासमा यहाँ रमणीमा?
अब के हेल्प हुन्छ कि उहाँको खोजी पनि हुन्छ कि भनेर बाटोमा भौतारिँदै हिँडिरहेको थिएँ। अनि दिदीको भिडियो त धेरै हेर्थेँ कि मैले, अनि
नरोइकन भन्नु न, नरोइकन भन्नु, नरोइकन भन्नु।
के हेल्प हुन्छ कि भनेर अनि यहाँसम्म पुगेको,
कसरी थाहा पाउनुभयो पसल चाहिँ तपाईँले?
सोध्दै सोध्दै आएको।
उहाँलाई चाहिँ अहिले अब सासु ससुराले पनि कुटपिट गरेर निकालेको भन्ने कुराहरू सुनिरहेको छौँ। अनि तपाईँले केस गर्नु भएन त त्यो कुटपिट गर्दाखेरि?
सबै ठाउँमा एउटा चौकीदेखि गएर हेडक्वार्टरसम्म, गृह मन्त्रालयको सचिवालयसम्म सबै ठाउँमा पुगिसकेँ। हामीबाट हुने छ हामीले गरिरहेछौँ, अब हामीले यति नै हो, यहाँभन्दा के गर्न सकिन्छ र। अब इन्डियामा छ भन्ने सुनेको छौँ, उहाँ गएर पक्रेर ल्याउन चाहिँ हामी सक्दैनौँ भन्ने कुरा गर्नुहुन्छ।
भनेपछि कति समय भयो तपाईँको श्रीमान तपाईँसँग नरहनु भएको?
हामीसँग अब त्यसरी रुममा बस्न नआएको थियो, बाबु 6 महिनाको पेटमा थियो, लगभग अब 3 वर्ष हुन्छ।
3 वर्ष भइसक्यो। अनि चाहिँ के छ तपाईँको सन्तान कतिजना हुनुहुन्छ?
दुईवटा बाबु।
अहिले चाहिँ कसरी गुजारा गरिराख्नु भएको छ? 3 वर्षदेखि श्रीमान साथमा नहुँदाखेरि कसरी चाहिँ तपाईँले,
बिचमा उहाँ बेपत्ता नहुँदा अगाडि चाहिँ अफिसको दबाबले उहाँले खर्चहरू दिनुहुन्थ्यो। जब बेपत्ता भइसकेपछि अहिले त हामी एक दिन खायो भने 4 दिन भोको छ।
अनि के हो कारण के हो तपाईँलाई छोड्नु?
उहाँ चाहिँ बाहिर उहाँको चाहिँ गर्लफ्रेन्ड थियो,
अनि त्यो गर्लफ्रेन्ड भएको मान्छे त अब गर्लफ्रेन्डसँगै गयो होला नि त होइन? अब त्यो उसलाई त अब के हरायो भने त, तर तपाईँलाई जसले नराम्रो गरेको छ, घरबाट निकालेको छ, तिनीहरू विरुद्ध पनि केस गर्नु पऱ्यो तपाईँले।
सबैलाई गरेको थिएँ।
अब तपाईँ खोजेर चाहिँ उहाँबाट के अपेक्षा गर्नुभएको छ त? उहाँलाई भेटेर चाहिँ तपाईँले के गर्नु?
बाबुको जिम्मेवारी उठाइदिएको भए भन्ने त्यति मात्रै छ।
ए बच्चाको होइन?
अनि केस गर्दा केही भन्नु भएन यहाँको पुलिसहरूले?
यहाँ अब खोजी हुँदैछ, हामी खोज्दैछौँ भन्नु।
होइन, तपाईँलाई त घरबाट निकालेको पिटेको केसहरू गर्दा चाहिँ।
उहाँ त्यस्तो गर्दाखेरि उहाँ भन्दाखेरि उहीँ चौकीमै त्यस्तो भयो। उहाँ भन्दाखेरि अब हामी चाहिँ तपाईँलाई तपाईँको ज्यानको बाजी लगाएर घरमा पठाउन सक्दैनौँ, अब तपाईँ चाहिँ अब कानुन रूपमा भनौँ न आफ्नो न्यायको लागि चाहिँ तपाईँ अब धाउनुपर्छ भन्नुभयो। त्योभन्दा
अनि माइती चाहिँ
माइतीमा पनि बुवा मम्मी भाइ बुहारीहरू हुनुहुन्छ, अब आर्थिक स्थिति कमजोरै छ,
उतै हो? अनि बच्चाहरू पढेको छैनन् अहिले?
छैन ठुलो बाबु छैन।
कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
यहाँ मैले उताबाट आएको 15 गते आएँ कि, अनि धेरै दिन भयो हजुरको पनि यो भनौँ न पसल खोज्न लागेको पनि धेरै दिन भइसक्यो।
ए उतै बस्नुहुन्छ है तपाईँ?
काम चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
मैले त केही पनि गर्दिनँ, उहाँकै भरोसामा हामी पालिरहेको थियौँ।
तपाईँको चाहना चाहिँ के हो त? अब एलिनाजीलाई पनि भेटिसक्नु भएको छ होइन, अब उहाँले पनि जुन आवाज उठाइदिनु भएको छ आजबाट, अब सम्भवतः तपाईँको श्रीमान सम्पर्कमा पनि आउनु होला।
हजुर
आइसकेपछि के छ तपाईँको चाहना के हो?
अब बाबुहरूको जिम्मेवारी उठाइदिएको भए त्यति नै हो। उहाँबाट अब मसँग बस्ने भएको भए त यस्तो गर्नुहुन्थेन होला। बाबुहरूको जिम्मेवारी चाहिँ उहाँले उठाइदिएको भए त्यति नै थियो।
उहाँलाई अब यस्तो बिचल्ली नपार्ने भन्ने।
बच्चा सँगालिदिएको भए होइन?
हजुर
अब हामीले रिक्वेस्ट गरेर त आउनु पनि हुन्न होला, तर अब कसैले न कसैले त चिन्नुहुन्छ होला। अहिले तपाईँले फोटोहरू दिनुभयो भने मिडियाहरूले पनि हालिदिनुहुन्छ फोटोहरू पनि, कसैले चिनेर इन्फर्म गर्नुभयो भने अब खोज हुनसक्छ।
हजुर,
तर तपाईँलाई कसैले पिटिरहेछ, अन्याय गरिरहेको छ भने प्रहरीले केही बोलिरहेको छैन भने तपाईँले त्यसको विरुद्ध पनि आवाज उठाउनुपर्छ। किनभने प्रहरी भनेको नेपालभरि देशभरि सबै उस्तै हुनुपर्छ। काठमाडौँको प्रहरीले चाहिँ कारबाही गर्ने, उता तपाईँ बसेको ठाउँको प्रहरीले चाहिँ वास्ता नगर्ने भन्ने चाहिँ हुँदैन। जनताको लागि उहाँहरू सुरक्षाको लागि बसेपछि तपाईँहरूलाई सहयोग चाहिँ गर्नुपर्छ। त्यही भएर त्यस्तो केही भयो भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ।
उहाँहरूले त झन् होइन पुलिसको काम भनेको मरेपछि मुसुल्का उठाउने मात्रै हो भनेर भन्नुहुन्छ।
है, कहाँको पुलिसले भने?
हजुर, यहीँ पनि भन्नुभयो, यो हेडक्वार्टरकोले पनि भन्नुभयो, अनि उहाँ पनि भन्नुभयो।
अनि के छ एलिनाजी, तपाईँसँग चाहिँ यस्तै पीडितहरू अरू पनि सम्पर्कमा आइराख्नुहुन्छ कि के छ यो पहिलो हो?
आउनुहुन्छ, मेसेजहरूमा आउनुहुन्छ। अब तर मैले अब खासै त्यही अलिकति हिम्मत दिन सक्छु। अब अरू अरू काममा आफ्नैमा हुन्छु होइन। कतिजनालाई मैले धेरै कुरामा हेल्प पनि गरेको छु। अब कनेक्ट गराइदिन सक्छु, पुलिसकोमा जानु भन्न सक्छु। अब पुलिसकोमा जानु भन्ने हो मैले, अब पुलिसले नै यस्तो भनेपछि त मैले कहाँ जानु भन्नु र होइन। अब त्योभन्दा त अरू ठाउँ पनि छैन। तर यस्तो एउटा छोरी मान्छेले यस्तो बिजोग पार्ने त्यो मान्छेलाई चाहिँ भेटाएर कारबाही गर्नै पर्ने हुन्छ।
एउटा आफू महिला भइसकेपछि भनौँ न अन्य महिलाले त्यो दुःख सहेको त्यो भनौँ न त्यो सम्हाल्न तपाईँलाई नै गाह्रो हुन्छ होला।
मलाई त्यस्तो नसोध्नु, मलाई रुन मन लाग्छ,
भनेपछि कुनै चेलीले पनि दुःख नपाओस् भन्ने त त्यो हुन्छ नि है।
नराम्रो लाग्छ। होइन यस्तो हुन्छ, एक्लो ज्यान त मागेर पनि पालिन्छ, तर दुई दुईवटा बच्चासँग अब उहाँले के गर्नुहुन्छ भन्ने कुरा हो नि त। उहाँ त अब अर्को श्रीमतीसँग एकदम खुसी हुनुहुन्छ होला, तर आफ्नै सन्तान हो नि त उहाँ पनि। अब आफ्नै बच्चाको पनि माया नलाग्ने मान्छेलाई त के गर्न सकिन्छ र होइन। अनि त्यही भएर अब के भन्नु, म त भन्ने शब्द नै भेटिनँ।
महिलाहरू चाहिँ जुन दबिएर बस्नु परेको भनौँ न, अहिले त धेरै जस्तो अब पुरुष पनि त्यति नै पीडामा छन् भन्ने पनि कुराहरू आउँछन्। तपाईँलाई के लाग्छ महिला र पुरुषमा को होलान् बढी पीडित?
पुरुष पनि पीडितै होला नि, तर म चाहिँ के भन्छु भने एउटा महिलाले चाहिँ कहिले पनि बच्चा छोड्न सक्दैन है। आमा भनेको अर्कै हुन्छ होइन, तर एउटा पुरुषहरूले चाहिँ मैले धेरै बच्चा छोडेको चाहिँ देखेको छु। पुरुष पनि अब धोका खाने अरू कुरामा पीडित होला नि, तर पुरुषहरू भारी उठाएर पनि पाल्न सक्छन्। महिलाहरू आफ्नो शारीरिक रूपमै त्यस्तो हुँदैनन् कि सबै काम गर्न सक्ने। एउटा बच्चा भइसकेपछि बच्चा हेर्नुपर्ने हुन्छ घरमा बसेर, बाहिर काम गर्न सक्नुहुन्न कि त पढेको हुनु पर्यो, आफ्नो खुट्टामा उभिएको हुनु पर्यो होइन। त्यही भएर मैले सधैँ भन्ने कारण भनेको स्टार्टिङमै त तपाईँलाई बच्चा हुनुभन्दा अगाडि पनि त्यस्तै अरू केटीसँग हिँड्थ्यो होला होइन।
पहिला कुरा गर्नुहुन्थ्यो, त्यसरी मरिहत्ते गरेर हिँड्नुहुन्थेन। अहिले चाहिँ बाबु नै बाबु
हो, त्यसरी सानो सानो गल्तीलाई चाहिँ नजरअन्दाज गरेर भोलि सुध्रिन्छ पर्सि सुध्रिन्छ भन्दा भन्दा अहिले यस्तो स्थितिमा आइलाग्छ। त्यही भएर सुरुमै थाहा पाउने बित्तिकै तपाईँहरू यस्तो मान्छेहरूसँग चाहिँ टाढै बस्नुहोस्, आफ्नो खुट्टामा उभिनुहोस्। एटलिस्ट बच्चा नभएको भए त उहाँले गर्न सक्नुहुन्थ्यो नि त। अब यहाँ गर्ने ठाउँमा यो बिग्रिसकेपछि बनाउन गाह्रो हुन्छ के, त्यही भएर बिग्रिन चाहिँ नदिनु भनेर चाहिँ म महिलाहरूलाई चाहिँ धेरै भन्छु।
श्रीमानलाई के भन्नुहुन्छ दिदी?
जहाँ हुनुहुन्छ अब कन्ट्याक्टमा आइदिनु होइन, बाबुहरूको जिम्मेवारी उठाइदिनु। अब हजुरको फ्यामिलीहरूले होइन नाना थरी होइन आरोपहरू लगाउनुहुन्छ, त्यो लगाउन चाहिँ बन्द गरिदिनु भन्नु होइन, त्यति नै हो।
के छ अब तपाईँ कसरी अब भनौँ न यो समाजमा कसरी चाहिँ तपाईँ बाँच्ने?
बाँच्नलाई त अब केही आधारै छैन अहिले त,
होइन, अब त्यस्तो केही आधार भन्ने हुँदैन। अब सानो कामहरू गर्नुपर्छ, खोज्नुपर्छ, जे काम गरेर भए पनि आफ्नो छोराछोरीलाई त्यसरी म केही गर्न सक्दिनँ भनेर तपाईँले सोच्नु हुँदैन, म गरेर देखाउँछु भनेर सोच्नुपर्छ।
कसरी बाँचौँ होइन। म त एकचोटि म दिदीलाई भेट्छु अनि त्यसपछि मरौँ पनि मरौँला भन्ने सोच।
त्यो मान्छेमा डिपेन्ड हुनु हुँदैन, त्यस्तो मर्ने भन्नु हुँदैन। बच्चाहरूको बिजोग हुन्छ, त्यस्तो मर्नु थियो।
भयो भयो, यस्तै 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 यस्तै, नरुन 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 नरुन, कस्तो ब्याड भयो भयो बाबु।
दिदी मर्ने कुरा नगर्नुहोस्, अब यो समाजमा तपाईँले केही गरेर देखाउनुपर्छ। छोरी मान्छे भनेर जहिले जुन हेपिनु हुँदैन भन्ने जुन कुराहरू आइरहन्छन् नि, यसमा तपाईँ कतिको आत्मबल दह्रो बनाउनुहुन्छ एलिनाजी? होइन, यो समाजमा केही गरेर देखाउनुपर्छ भन्ने जुन महिला भएर हेपिएर हिँड्नुहुन्न भन्ने जुन कुराहरू नै आउँछन् नि।
एकदम दुःख लाग्छ। अब यो नेपालमा चाहिँ एकदमै धेरै हुनुहुन्छ क्या, मार्ने यस्तो गर्ने होइन। अनि मलाई चाहिँ अहिले किन दुःख लाग्यो भने बाँच्नेलाई पनि बाँच्न दिनुहुन्न कि नेपालमा चाहिँ। मलाई पनि अझै कति खेदो गर्नुहुन्छ, पहिले छोडे कि यस्तो यस्तो भनेर मलाई दिनै पछि एकदम टर्चर दिनुहुन्छ क्या। अनि बाँच्नेलाई पनि साध्य छैन, अनि यस्तो हालत पनि छ क्या नेपालमा। अनि छोरी मान्छेलाई धेरै गाह्रो छ।
भनेपछि महिला भएर बाँच्नको लागि यो समाजमा निकै गाह्रो छ। भनेपछि के छ अब महिलाप्रति हेर्ने यो दृष्टिकोण चाहिँ कसरी यो परिवर्तन गर्न सकिएला?
हजुर, खै त्यो परिवर्तन अब अलिक गाह्रै छ। त्यही भएर म चाहिँ अर्काको परिवर्तनलाई पर्खिनुभन्दा पनि आफूलाई परिवर्तन गर्नु भन्छु क्या महिलाहरूलाई। कुनै मान्छेसँग तपाईँले बिहे गर्नुभयो भने समाजको कुरा सुनेर खपेर नबस्नु। अब यस्तै हालत भएको भए सायद मेरो पनि यस्तै हालत पनि हुन सक्थ्यो, मैले सहेर बसेको भए होइन। अनि उहाँलाई देखेर कस्तो नराम्रो लाग्यो।
नरु नरु, हैट, कस्तो
भनेपछि तपाईँले पनि विभिन्न जुन आरोपहरू खेप्न पर्यो, तर तपाईँ त्यसमा भनौँ न संलग्न हुनुहुन्न थियो, तपाईँ आफै पनि यसको शिकार हुनुभयो है। त्यस कारणले गर्दा पनि अहिले महिलाहरूले दुःख पाएको तपाईँले देख्नै सक्नुहुन्न। कसरी सम्हाल्नुहुन्छ तपाईँले चाहिँ भनौँ न अरू दिदीबहिनीहरूलाई?
अब मैले सक्ने जति मैले सहयोग गरेको छु होइन। अब मैले कतिलाई पैसा पनि दिएर सहयोग गरिरहेको हुन्छु, कतिलाई अब मैले दिएको पैसाले के हुन्छ र, मैले अब लाखौँ करोडौँ दिन सक्दिनँ। मैले 20-30 हजार दिएकोले 15 दिन पुग्छ, त्यस पछाडि फेरि हालत त्यस्तै हुन्छ होइन। मैले सके जति सहयोग गरेको छु, तर मैले स्टार्टिङ फेजमा हुनुहुन्छ भने चाहिँ म सहयोग गर्न सक्छु। अब यस्तो बिग्रिसकेको अब मैले उहाँलाई सहयोग गर्ने भनेको मैले उहाँलाई केही काम दिन सक्छु या होइन, कमाएर गर्नु दिदी भन्न सक्छु, काहीँ केही गर्न सक्छु। तर नेपालभरि कतिजना, मैले कतिजनालाई सहयोग गर्न सक्छु होला त्यो सोच्नु न त। मैले एकजना भनेको होइन, दिनदिनै मर्ने, हेप्पिने, यस्तो बिजोग हुने अब उहाँको अहिले के छ त, बच्चाहरूलाई कसरी खुवाउनुहुन्छ सोच्नु न आफै। केही काम गर्न सक्नुभएको छैन होइन। धन्न मेरो बुवा आमा चाहिँ मलाई आफ्नो खुट्टामा उभिनु यस्तो हालतमा म भएन भनेर मलाई कस्तो चित्त दुख्यो कि लास्टै।
नरु नरु है।
तर बुवा आमा तपाईँको धेरै बुझ्ने कारणले गर्दा नि भनौँ न धेरै चेलीहरू मर्न पर्ने अवस्थामा रहेर पनि पछि चाहिँ जुन भनौँ न आफ्नो परिवारको कारणले गर्दा चाहिँ अहिलेको यो अवस्थासम्म हिँड्न सकिरहेको त्यो पनि अब हामीले देख्न सक्छौँ क्या तपाईँको केसमा चाहिँ।
त्यही भएर नेपालमा चाहिँ अब परिवर्तन, सोच परिवर्तन भन्दा पनि आफ्नो छोरीहरूलाई चाहिँ सक्षम बनाउनु भन्न चाहन्छु। अनि जहिले पनि छोरीहरूलाई चाहिँ समाज यस्तो उस्तो भनेर टर्चर गरेर आफ्नो छोरीहरूलाई चाहिँ यसरी मर्न बाध्य चाहिँ कसैले पनि नबनाउनु होला। सबभन्दा ठुलो हात चाहिँ आमा बाउ के हुन्छ छोरीलाई यस्तो
तपाईँ बाबा मम्मीको कारणले गर्दा तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ नि, नभए तपाईँ पनि यो संसारमा रहनुहुन्न थियो होला।
होइन। म त त्यही त, मेरो बुवा आमाले त मलाई पढाउनु भएको थियो, सबै कुरा गर्नुभएको थियो। म त सबै कुरा गर्न आफै पनि सक्थेँ। बुवा आमाको मात्रै हुँदैन, मेरो आफ्नो पनि कुराहरू हुन्छ, त्यही पनि उयो हुन्छ।
भनेपछि अब के भन्नुहुन्छ अन्तिममा छौँ,
अब अन्तिममा अब त्यही हो, उहाँको श्रीमानलाई अब खोज्नु होला, को कोले चिन्नु भएको छ भेट्नु होला। मलाई जब एकदम मलाई यस्तो गाह्रो हुन्छ मलाई।
छिटोभन्दा छिटो सम्पर्कमा आएर।
अनि पुलिस प्रशासनले पनि यस्तो नगर्नु होला, तपाईँहरूलाई धनीको लागि मात्रै हेर्ने, तपाईँहरू एकदम ठुल्ठुलो मन्त्री नेताहरूको चाहिँ पुरा गाडी पुस्दै हिँड्ने, यस्तो गरिबहरूको कुरा नसुन्ने नगर्नु होला। तपाईँहरू पनि जनता सबैजना बराबर हो, तपाईँहरू पनि जनता नै हो। पुलिस भएर यसरी मरेपछि लास उठाउँछु भन्ने शब्दहरू नबोल्नु होला। अहिले नयाँ सरकार आयो भनेर सबैजनाले आश गरेका छन्, नयाँ सरकार आए पनि तपाईँहरू चाहिँ चेन्ज नहुँदाखेरि चाहिँ राम्रो हुँदैन कहिले पनि।
आइजिपीलाई पनि भेट्न दिनु भएन, गृहमन्त्रीलाई पनि दिनु भएन। सचिवालयसम्म चाहिँ हामी गयौँ, त्योभन्दा माथि चाहिँ हजुरहरू जान मिल्दैन भनेर भन्नुभयो, भेट्नु मिल्दैन भन्नुभयो कि।
श्रीमान चाहिँ केमा काम गर्ने हो तपाईँको?
पुलिसमा, नेपाल प्रहरी।
ए नेपाल प्रहरी नै हो।
हजुर, सहायक हवलदार हुनुहुन्थ्यो, अहिले त राजीनामा के उ भइसक्यो, निलम्बन भइसक्यो।
भनेपछि कुन पदमा हुनुहुन्छ उहाँ? सहायक। ए छोडिसक्नुभयो? तपाईँकै कारणले गर्दा निलम्बन भयो?
होइन, मेरो कारणले होइन, उहाँ चाहिँ अफिसमा हाजिर नभएर ड्युटी गर्न नआएको भएर।
काम गरेर भए पनि तपाईँले एउटै मान्छेमा चाहिँ डिपेन्ड हुँदैन। भगवान्ले तपाईँलाई शरीर यत्रो दिनुभएको छ, काम गर्न सक्नुहुन्छ, बच्चालाई छोडेर काम गर्नु त्यही नै हो। अब मर्ने यस्तो यस्तो भन्नु भएन नि त, काम गर्नु पऱ्यो।
अँ, त्यो गर्नु हुँदैन है।